हेलो नमस्ते एभ्रिवान। आज पनि म new day new vlog start गर्दैछु। म आज चाहिँ मेरो रुमबाट ब्लग स्टार्ट गर्दैछु। आज चाहिँ म के के गर्छु भनेर हजुरहरूलाई देखाउने नै छु। म चाहिँ रेडी हुँदैछु, भर्खर नुहाएर आएँ। अनि अब टिकटको लागि माछापोखरी जानु छ। म हजुरहरूलाई देखाउँछु, वेट गर्दै गर्नु होला। म रेडी हुन्छु। म चाहिँ रेडी भएँ, अब टिकटको लागि माछापोखरी जाँदैछु। अनि मसँग मेरो बाबु पनि जाँदै हुनुहुन्छ। हामी दुईजना जाँदैछौँ, साथी साथी दुईजना। हामी चाहिँ दुईजना अब हिँड्दै हिँड्दै माछापोखरी जाँदैछौँ टिकटको लागि। भोलि बाबु नुवाकोट जानुहुन्छ अनि म दादी, हामी दुईजनाको टिकटको लागि जाँदैछौँ। हामी चाहिँ आज हिँड्दै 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 जाँदैछौँ, घामलाई च्यालेन्ज गरेर होइन, घामसँग पनि नडराइ होइन बाबु।
हो।
अनि फेरि आज धेरै धुलो छैन नि त, हिजो अलिअलि भए पनि पानी पर्यो, आज धेरै धुलो,
थोरै हिँड्न चाहिँ जागर छैन।
हिजो जस्तो धुलो छैन। अनि बाबुलाई चाहिँ हिँड्न जागर छैन रे, यत्रो बडा मान्छेलाई, यत्रो मान्छे चाहिँ। अनि मलाई चाहिँ जागर लागिरहेको छ, जबरजस्ती भयो नि लगिरहेको छु बाबुलाई। हिँड्दै हिँड्दै जान्छौँ, तर घाम लागिरहेको छ। ठ्याक्कै 11 11:30 भइसक्यो। हामी 12 बजेको घाममा मस्त हिँड्नुपर्छ है बाबु। यत्तिको चाहिँ हुनुपर्छ है साथीहरू, काठमाडौँको रोड यत्तिको हिलो त चाहिहाल्यो नि होइन, हिजोको अलिकति पानीले। हेर्नुहोस् त यहाँ हालत।
त्यतातिर चाहिँ
अब कताबाट जानु त नि हामी चाहिँ? यतैबाट जाउँ, कुनाबाट आउँछ। यत्तिको चाहिँ चाहिन्छ काठमाडौँको रोड।
लडिया पनि कस्तो बनाएको।
घाम लाग्यो धुलो उठ्छ, पानी परे धुलो माया भने जस्तै भयो।
उताबाट।
हामी चाहिँ बाइकलाई फेरि हाम्रो बाटो छरेर बसेको छ। हेर्नुहोस् त, हिजोको अलिकतिको पानीको कमाल, खेत रोप्ने जस्तै भइरहेको रहेछ। खेत रोप्ने हो, असारको जस्तै छ बाबु।
धान रोप्ने जस्तो।
हेर्छु त सबै धान रोप्ने जस्तै भइरहेको छ भने। अरे भगवान्, एक दिनको पानी, एकछिनको पानी, त्यो एक दिन भन्नु चाहिँ। आज हामी भाग्यमानी छौँ, घरबाट निस्किँदा धुलो छैन भन्दै निस्केको मान्छे धुलो हिलो सँगसँगै फोहोर। यहाँनिर त जहिले यस्तै हो, मैले हिजोदेखिबाट यहाँनिर फोहोर र यो बाटो चाहिँ यस्तै हो, खासै कहिल्यै बनाएर देख्दिनँ हौ, जहिले पनि यस्तै हो। हिँड्दाखेरि हिँड्न कति अल्छी लागिरहेको छ बाबु,
झन् अल्छी लागेको हिलो।
यस्तो हुन्छ। अनि हिँड्न अल्छी लाग्यो अरे, तर मलाई चाहिँ जाँगर लागिरहेको छ है, किनभने बाबुलाई अल्छी लागि लागि हिँड्छ नि त, त्यही देखेर मलाई चाहिँ एकदम जाँगर लागिरहेको छ हिँड्न।
त्यो चाहिँ अब अरू चाहिँ म
अरूभन्दा म के अनि उयो नयाँ पुल पनि बनेछ नि, अस्ति म आउँदा थियो सजिलो हुन्थ्यो है।
अलि हिँड्न मन लागेको थियो,
बिच बिच नहिँड्छ, हाम्रो मात्रै रोड होइन, यता यसो उताबाट बाइक चिप्ल्यो भने यता आएर लडाइदिन्छ हामीलाई फेरि। हामी चाहिँ बानियाटारको पुल पुग्यौँ। यो पुल चाहिँ अझ कम्प्लिट भएकै होइन त, तर हामी नयाँ पुलबाट एकदम धुलो,
छैन भन्नु मात्रै
तर यो पुल अझ कम्प्लिट भएको छैन है। अहिले कस्तो सजिलो, यहाँ कति जाम पर्थ्यो पहिला, सायद अब चाहिँ यहाँनिरको जाम चाहिँ हट्छ होला बिस्तारै। सक्नुहुन्छ उतापट्टि साइड मात्रै बनाउनु बाँकी रहेछ है, यता त भइसकेछ ल। ल ठिक छ, यता पनि बाटोहरू बन्दैछ।
यो ठाउँमा के
यति भयो बानियाटारको पुलमा जाम हुँदैन।
बनाउने छैन।
अब ढुक्क बनाउनु हामी सबैजना। यता चाहिँ बाटो बनिसकेछ है, यता चाहिँ राम्रो छ। आज चाहिँ धेरै धुलो चाहिँ छैन, हिँड्न सजिलै भइरहेको छ, तर घाम चाहिँ लागेको छ। हामी चाहिँ आज घामलाई च्यालेन्ज गरेर छाता नल्याएको नतिजा देख्न परेको छ। पोलिरहेको छ होइन कान्छा? पोलिरहेको छ होइन घामले? अरे नअल्छी गइरहेछ। अहिले म उता डोजरमा हालेर पठाइदिन्छु, चिन्ता नगरिस् फर्किने बेलामा।
बनाउने
बुलडोजर सर र भन्दै अनि जानु है, बालेन दाइ जस्तै। यहाँ चाहिँ सबै बाटोहरू बन्दैछ है,
फुलमामीहरूले चाहिँ यो के अरे भान्सा राखेर बत्ती नबाले घरमा।
निर्माण कार्य जारी छ, छिट्टै नि पुरा होस्। अनि हामी यो धुलो र हिलो नभइकन सरेर कुद्नु पाइयोस्। तर बर्खा लाग्ने बेलासम्म पनि यस्तै होला यहाँको बाटो, जहिले पनि यस्तै हो सायद। मैले त थाहा पाएदेखिबाट यहाँनिर खासै राम्रो बाटो देखाएको छैन हौ मैले। होस्, हामी करिब करिब माछापोखरी पुग्नु पुग्नु आँट्यौँ। फाइनल्ली हामी चाहिँ माछापोखरी आइपुग्यौँ। अब टिकट लिएर अनि हामी रिटर्न हुने हो, टिकट काउन्टर पुग्न लाग्यौँ।
नजिक नजिक पुग्दैछौँ भनौँ।
यहाँ छँदैछ भन्दा ल
हामी चाहिँ टिकट काट्न लागेको अब
ल ल ल ल ल ल
मुलपानीको लागि। मुलबारी
एउटै हो यता भने नि, यता एउटै हो। पानी ट्याङ्की 7 बजेको।
बच्चा छ है, अलि कुन खाले छ। हामी चाहिँ टिकट लिकिसक्यौँ। अब टिकट लिकेर हामी चाहिँ घर फर्किने यो घाममा, टन्टलापुर घाममा। हे भगवान्, आउन त टिकट लिन दौडेरै आएको होइन, जाने कसरी बिस्तारै।
अब
अयो हामीलाई नि थाहा छ बस चढ्यो भने दुईवटा चेन्ज गर्नुपर्छ क्या, कस्तो झ्याउ लाउँछ बरु हिँडेर जाने भनेर के। अहिले त कस्तो घाम लाग्यो, ठ्याक्क 12 बजेर होला नि बाबु। धुलो छ, धेरै धुलो। उता फेरि हिलो हिलो छ, यता धुलो।
हजुर बनाउँदै रहेछ नि।
बनाउँदैछ बाटो। घाम त्यस्तै छ, धुलो त्यस्तै छ, हिलो त्यस्तै छ। उतापट्टि हिजोको थोरै पानीले पनि कति हिलो भएको उता त
कति आएर पानी फेरि अलि
एकदमै गर्मी छ। त्यही भएर हामी चाहिँ एकछिन शीतलमा उभिँदैछौँ, हिँड्दैछौँ बिस्तारै बिस्तारै। एकैछिन बसौँ कि शीतलमा। यहाँ चाहिँ अलिकति शीतल छ कि, कस्तो गर्मी भएछ। अहिले पठाउमा कुदिनुपर्छ क्या हो, बुटुङ टुङ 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 लाएर कस्तो गर्मी भएछ। छाता ल्याउनको अल्छीले मिठो घाम तापिया छ।
हजुर
अब यतैबाट बाबु लिन जाऊँ अनि घर जाऊँ ल।
हुन्छ।
कतिचोटि हिँड्नु आज अलिक छिटो लैजाने बाबुलाई, भोलिको लागि उसलाई पनि रेडी गराउनु पर्यो। मान्यो भने कपाल काटिदिनु पर्यो। कुन।